ल, यो प्रोजेक्ट भनेको हाम्रो एउटा स्कुलको मोडल स्कुल भन्ने हो है। यसको थिम भनेको के हो भनेपछि अब यो स्कुलमा चाहिँ हामीले एग्रिकल्चर रिलेटेड एक्टिभिटीहरू गर्नुको लागि चाहिँ बनाउनु खोजेको हो। खासमा एग्रिकल्चरल स्कुल हो है। अब जस्तो अहिले चाहिँ यहाँ 9 देखि 12 सम्मको एग्रिकल्चर सँग रिलेटेड पढाइ हुन्छ भनौँ न, टेक्निकल जस्तो होइन, आइएससी एजी भन्छ, त्यो स्कुल हो। र यहाँ चाहिँ के छ भन्दाखेरि लगभग स्लोपी टेरेन थियो है। अब अलि त्यो बजेट रेस्ट्रिक्सनले गर्दाखेरि चाहिँ यो अलि जस कम उसमै हामीले गराइरहेको भएर यसलाई चाहिँ हामीले अब त्यति डिटेलमा चाहिँ भ्याइएन ल्यान्डस्केपिङ पुरै सबै गर्न। तर अब हामीले एज अ प्रोजेक्ट गर्दाखेरि चाहिँ यो हरेक कम्पोनेन्टलाई चाहिँ एउटा जस भिडियो पनि बनाइदिउँ न भन्ने किसिमले उनीहरूले भोलिको दिनमा चाहिँ अरू ठाउँबाट ग्रान्ट लिन पनि सजिलो होस् भन्ने किसिमले हाम्रो स्कुल यस्तो बन्दैछ, हाम्रो एम यस्तो हुने हो है भनेको भोलिको दिनमा यो सबै बनाउन त तपाईँको 15-20 करोड लाग्छ। अब उनीहरूलाई चाहिँ अहिले त्यति धेरै नबनाइकन अहिले चाहिँ सुरुवाती चरणमा चाहिँ यो स्कुल भयो, यो यताको यो स्कुल बिल्डिङ छ नि, यो स्कुल बिल्डिङ चाहिँ यिनीहरूले बनाउँछन् अहिले। अनि त्यसपछि अब अरू कुराहरू बजेट हुँदै गएपछि तिनीहरू थप्दै जाने हुन् है। त्यो किसिमले तिनीहरूले अहिले बनाउनु खोजेको हो। अब यसमा हामीले गरिदिनु पर्ने, हजुरले गर्नुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि यो तल सबभन्दा तलतिर रोड छ, यो रोड भयो है, यो तलको मेन रोड हो कि खासमा यहाँ मेन बाटो छ। अनि मेन बाटो भइसकेपछि एउटा गेट चाहिँ यहाँनिर छ, यो गेट भयो। अब यहाँबाट इन्ट्रान्स देखाउने होइन, यो चाहिँ इन्ट्रान्स भयो। जस यहाँबाट स्टार्टिङ पोइन्ट यहाँदेखि लिएर तपाईँले यहाँबाट बनाएर यहाँदेखि स्टार्टिङ पोइन्ट लिएर वाक थ्रु बनाउँदा हुन्छ, अथवा सुरुमा चाहिँ यो माथिबाट चाहिँ डेमोन्स्ट्रेसन गर्ने, माथिबाट प्रोजेक्ट गर्ने होइन, प्लान भ्यू। अनि प्लान भ्यू प्रोजेक्ट गर्दाखेरि तपाईँले चाहिँ यो अब म तपाईँलाई यसको टाइटल पनि दिन्छु होइन, त्यो टाइटल पनि टक्क सुरुमा चाहिँ भिडियो पछि एडिट गर्दाखेरि यहाँ चाहिँ त्यो टाइटल देखिने गरी हुनु पर्यो है। सुरुमा यो प्रोजेक्टको डिस्क्रिप्सन त्यो हुनु पर्यो। अनि त्यसपछि त्यो भइसकेपछि तपाईँले अब यहाँबाट कता यहाँ अब त्यतिखेर त्यसपछि एनिमेसन गर्दाखेरि यो गाडीहरू एक दुईवटा बाइक गाडी चाहिँ भेहिकलको मोसन देखाइदिने। अनि त्यसपछि त्यो गरिसकेपछि तपाईँले अब स्टार्ट गर्दाखेरि यो ठाउँबाट यो गेटबाट स्टार्ट गर्दा नि भयो। यो गेटबाट यसरी स्टार्ट गरेर सुरुमा यो गेटमा चाहिँ एउटा कुरा चाहिँ लेख्न छुटेछ, यहाँ स्कुलको नाम लेखिदिए राम्रो हुन्थ्यो है। म स्कुलको नाम पठाइदिन्छु, जस त्यो लेखिदिनु होला, पछि लेख्दा नि हुन्छ होला जस्तो। यहाँनिर यो गेटमा चाहिँ भिडियो एडिट गर्दाखेरि के हुन्छ, पछि लेख्न पाइन्छ
पछि होइन, स्केचअपमै लेख्दा हुन्छ। मलाई पठाइदिनु होला नि।
लेखेर म जस म हजुरलाई लेखेर त्यो नेम लेखिदिन्छु, हजुरले त्यहाँ चाहिँ अपडेट गर्नु होला है त। अनि त्यसपछि हामी यताबाट सर यसरी बाउन्ड्री यो वाल हुँदै हुँदै देखाउँदै देखाउँदै होइन, यताबाट जस एउटा भिडियो बनाउँदै यता पुग्छौँ। अब यहाँ पनि अर्को गेट छ कि मेन इन्ट्रान्स। अब यसलाई पनि यतातिरबाट आउनेहरूको लागि चाहिँ मेन इन्ट्रान्स यहाँ भयो। अनि यो ठाउँबाट चाहिँ अब हामी इन्ट्री गर्ने भयो है, यो गेट भयो। अब यहाँबाट इन्ट्री गरिसकेपछि तपाईँले यतातिर अब सिधै यता पार्किङ स्लट देखाइदिने, यो पार्किङ छ, यहाँ अलि गाडीहरू राखिदिनु होला होइन, त्यो भेहिकलहरू राखेर पार्किङ गर्ने, बाइक साइक यताउता राखेर, बस स्कुल बस जस्तो होइन, बस अनि त्यसपछि बाइकहरू त्यो राखेर यहाँ देखाइदिनु होला। अनि त्यसपछि अब यताबाट अनि सिधै अब यता स्कुलको रिजनलाई उ गर्दा नि हुन्छ है, माथिको यताबाट माथि गएर देखाउँदा नि भयो, नत्र पहिला सिधै यताबाट जाने अनि यताबाट गएर यो चाहिँ हाम्रो ऊ हो है, यो कम्पोनेन्ट भनेको चाहिँ यहाँनिर स्टेसनरी ब्लक पनि हुन्छ यसमा है, स्टेसनरी ब्लक। अनि त्यसपछि यो लेख्दा नि हुन्छ है तपाईँले, म पछि तपाईँलाई जस्तो यो अहिले रेकर्डिङ पनि भइरहेको, रेकर्डिङ पनि पठाइदिउँला। तपाईँले चाहिँ यो चाहिँ स्टेसनरी ब्लक भयो, यो स्टेसनरी ब्लक र फर्स्ट एड भन्ने छ यहाँ चाहिँ होइन, प्राथमिक उपचार भनेर यो बनाएको छ। यो एकातिरको चाहिँ यो अगाडितिरको चाहिँ स्टेसनरी भयो, यता पछाडितिर चाहिँ फर्स्ट एड ब्लक भनेर छ। अनि त्यसपछि यहाँनिर यो भनेको अब जस्तो स्कुलको एक्टिभिटिजहरू गर्नको लागि, जस्तो कहिलेकाहीँ स्कुलको एनिभर्सरी हुन्छ, हो त्यो मञ्च आउटडोर मञ्च बनाएको हो होइन।
यो आउटडोर मञ्च भयो। अनि आउटडोर मञ्च बनाइसकेपछि यतातिर अब यहाँ धारा एक्जिस्टिङ धारा नै छ एउटा, यो धारा भयो होइन, ट्याप भनेर। अनि यो एक्जिस्टिङ ट्याप भयो। त्यसपछि हामी यो पुरै प्लेग्राउन्ड हो हाम्रो, यो सबै प्लेग्राउन्ड भयो है त, यो प्लेग्राउन्ड। अनि यहाँनिर अब अलि मान्छेहरू राखिदिए हुन्छ, भलिबल खेलिरहेको होइन, यहाँनिर राखिदिने। अनि त्यसपछि यतातिर स्कुलमा पनि बच्चाहरू खेलेको देखाइदिँदा भयो। अनि यतातिर अलिअलि रुखहरू पनि छन् कि यो ठाउँमा, एउटा पिपलको रुख छ। तपाईँको घर सुदूरपश्चिम है?
हजुर हो।
त्यही त हाम्रोतिर त्यो स्कुलमा चौपातोहरू त्यस्तो हुन्छ नि, त्यस्तो छ कि ठ्याक्कै। अब त्यो मोडल त बनाएको छैन अब। हजुर
हजुरको घर नै सुदूरपश्चिम हो?
हो नि, मेरो घर नि डडेलधुरा हो।
ए।
जस यहाँनिर चौबाटो भयो है। अनि यहाँनिर चौबाटो छ। अनि त्यसपछि यतातिर अहिले चाहिँ एक्जिस्टिङमा चाहिँ उनीहरूले यहाँ अब सानो सानो बोट बिरुवाहरू लगाएको छ। हामीले चाहिँ के गरिदिएको छौँ भने चाहिँ उनीहरूलाई प्लेग्राउन्ड ठुलो चाहिएको भएर यहाँ पनि सबै तलदेखि वाल उठाइदिएको छ। अनि वाल उठाइदिएर यहाँ पुरै बाउन्ड्री लगाइदिएको छ। त्यो पार्टलाई चाहिँ फिल गर्ने भनेर भनेको छ है। अनि त्यसपछि यतातिर अब बच्चाहरू खेलिरहेको जस्तो बनाइदिने यो पार्टलाई, अलि यस सानो सानो बच्चाहरू एड गरेर तिनीहरू खेलिरहेको जस्तो यसलाई देखाइदिने, चिल्ड्रन्स प्लेग्राउन्ड भनेर जस्तो देखाइदिने। अनि यतातिर चाहिँ ठुलो मान्छेहरूले खेल्ने भयो होइन। अब त्यसपछि यतातिरको पनि यो पनि हाम्रो प्लेग्राउन्ड नै हो। यो अलि स्लोपमा बनाएको छ नि, यहाँतिर यतातिर रोडको लागि बनाएको हो यो पार्ट। जस यो पार्टलाई पनि प्लेग्राउन्ड नै भनिदिने है। यहाँसम्म यो पुरै प्लेग्राउन्ड नै हुन्छ, यो पार्ट भयो। अब भिडियोलाई तपाईँले चाहिँ क्लिप बनाउँदाखेरि अब जस पहिला यतिसम्म एउटा देखाउने, अनि त्यसपछि यतिसम्म देखाइसकेपछि यता पनि रुखहरू राखिदिए हुन्छ। यो वरिपरि छ नि, यो किनारै किनारमा यो सबै रोड, यो वालको यतातिर रुखहरू राखिदिए हुन्छ, टक्क रुखहरू राखिदिने। अनि त्यसपछि यतातिरको उसमा चाहिँ यहाँसम्म आइयो है। यहाँसम्म आइसकेपछि अब म यतातिर पार्टबाट जान्छु। यतातिर पनि तपाईँले अब यो एग्रिकल्चर हब बनाउनु खोजेको हुनाले यिनीहरूले यहाँतिर पनि घाँसहरू, त्यसपछि केही फलफुलका बोटहरू त्यस्तो राखिदिए हुन्छ यो ठाउँमा है, यो एरियामा यतातिरको पार्टमा।
हजुर।
अनि त्यसपछि यतातिर यो अब पोली हाउसहरू बनाउने भनेको छ, यसैलाई सर देखाइदिए भयो। अब अगाडि यता पछाडितिर यो पार्टमा चाहिँ अलि घाँसहरू त्यस्तो खालको दुबो भनौँ न, घाँसहरू टाइपको अलि ठुल्ठुलो टाइपको घाँसहरू राखिदिनु हुन्छ यो पार्टमा। र वाकथ्रु बनाउँदाखेरि यो पार्टहरूबाट यसरी उक्लेको यसो देखाइदिनु भयो भने झन् राम्रो है। जस्तो यहाँबाट स्टार्टिङ गरेको अनि त्यसपछि यसरी गएको है, अनि यो सिँढी चढ्दै माथि गइयो। यो चाहिँ हाम्रो होस्टेल हो है त, बोइज होस्टेल, अहिले एक्जिस्टिङ बोइज होस्टेल भन्ने छ, यसलाई चाहिँ एक्जिस्टिङ बोइज होस्टेल भनेर लेख्ने होला। अनि यतातिर यो चाहिँ हाम्रो नर्सरीहरू हो, सबै पोली हाउस नर्सरी भन्ने छ यिनीहरू चाहिँ, त्यो भयो। अनि त्यसपछि यहाँनिर यहाँ माथि पुगियो। अब यो बिच बिचमा तपाईँले दुईवटा यसो रुखहरू त्यस्तो बोट बिरुवाहरू पनि एड गरिदिए हुन्छ यसलाई, अलि धेरै होइन, थोरै थोरै, जस्तो 4 2-2 मिटरको 3-3 मिटरको ग्यापमा एक एकवटा बोट बिरुवा राखेर यसलाई राम्रो देखिने गरी यसरी गर्दा भयो। अनि त्यसपछि यतातिर पनि यो बार हो, पुरै बार छ है, यतातिर पनि यसरी बार लगाएको छ। अनि त्यसपछि यतातिर आयो भने यहाँ आइसकेपछि अब यहाँबाट पनि अलि यो स्लोपी थियो, यो स्लोपी पोर्सनमा चाहिँ माथि गयो है, यति स्लोपी पोर्सन छ र यहाँबाट अब माथि गइयो है। यसरी यहाँबाट सिधै तपाईँले उ गरेर अनि माथि गएको देखाइदिनु दिँदा हुन्छ। जस यो पार्ट चाहिँ नदेखियोस्, यो छ नि यो झिस्को देखिया है,
हजुर।
यो झिस्को नदेखिकन कहाँबाट स्टार्ट हुनु पऱ्यो भने चाहिँ यो पार्टबाट माथि चढेको जस्तो फिल आउनु पऱ्यो कि होइन। अनि यो पुरै माथि डाँडामा गए जस्तो हुन्छ, त्यो माथि डाँडा छ, त्यो डाँडामा यो घर पनि देखाइदिने। अनि यो पार्ट चाहिँ अलि यो डाँडाभन्दा तलतिर छ क्या यो पार्ट चाहिँ। अनि यो डाँडामा चाहिँ यो एउटा यो चाहिँ हाम्रो यहाँको लागि रिसर्च सेन्टर भनेर बनाएको छ यसलाई चाहिँ, अथवा यहाँको प्रोडक्टहरू सप्लाई गर्ने त्यो चाहिँ बनाएको हो यो चाहिँ है।
यो चाहिँ हाम्रो प्रोडक्ट स्टोर प्लस सप्लाई भनौँ न, त्यहाँ यिनीहरूलाई कलेक्सन, एउटा चाहिँ प्रोडक्ट कलेक्सन, अर्को चाहिँ प्रोडक्ट जो सप्लाई जस्तो बनाइ लेखिदिनु, product collect and supply store भनेर त्यो लेखिदिँदा हुन्छ। टिप्नु भयो, यो टिप्नु भयो है।
हजुर हजुर।
ल, अनि यहाँ गइसकेपछि अब यहाँको पार्ट सक्यो। अनि यतातिर पनि यो हाम्रो नर्सरी टाइपकै हो, सिडहरू प्रोडक्ट क्रप्सहरूको सिडहरू प्रोडक्सन गर्ने ठाउँ, सानो सानो बिउहरू हुन्छ नि, त्यो प्रोडक्सन गर्ने ठाउँ यो चाहिँ है। अनि यसमा पनि अब तपाईँले जस वरिपरि रुखहरू राखिदिँदा हुन्छ राम्रो। यता यहाँ अलरेडी नै ठुल्ठुलो सल्लाहको बोटहरू त छ, सल्लाहको के के रुखहरू त छ होइन, जस त्यो एड गरिदिनु होला। त्यो रुखहरू चाहिँ यता पनि बाउन्ड्रीतिर एड गरिदिए हुन्छ। र यसको यो तलतिरको रिजन छ नि, यो रिजन यो पछाडितिर यो चाहिँ पहाडको डाँडाहरू देख्नु भएको नि, डाँडाहरू।
हजुर।
तपाईँको घर पहाड कुन ठाउँ हो? धनगढी हो कि कहाँ हो?
धनगढी हो घर चाहिँ।
ए पहाड जानुभएको?
गएको छु।
त्यो पहाडमा जस तपाईँले त्यो डाँडाहरू हुन्छ नि, यो पहाडलाई बरु अलि अलि माथि उठाइदिए हुन्छ साथै, भित्र पनि उठ्ने रहेछ फेरि।
हजुर।
यस यहाँ चाहिँ सल्लाहको रुखहरू तलतिर जङ्गल जस्तो छ कि, यो स्कुलको बाउन्ड्रीभन्दा तलतिर यो पुरै अलि स्लोपी पाहाड चाहिँ यसरी त्यो लुमेनमा तपाईँको त्यो ग्राउन्ड सर्फेसलाई तल पुस गर्न मिल्छ नि त, त्यो गरेर त्यहाँ पनि यसो सल्लाहको रुखहरू त्यस्तो बोट बिरुवाहरू देखाइदिनु होला है त यो पार्टमा पछाडितिर, यो पछाडितिरको पार्टमा चाहिँ योभन्दा
हजुर। हजुर। यो भाग चाहिँ तल हो, भिर हुँदै गएको हो।
हजुर हजुर भिर भिर हुँदै यसरी गएको छ कि यो पार्टमा चाहिँ यसरी तल भिर भिर छ। जस त्यहाँ गोरु बाख्राहरू चाहिँ चराउनु मिल्छ होइन, अलि स्लोपी छ भनौँ न, यसो डाँडो छ कि।
ए हजुर। हजुर। ए।
ल ल त्यो तरिकाले यतातिरको पार्टहरू सरी सबै यतातिर पछाडितिर पुरै त्यस्तै छ भनौँ न। यति यो सबै पार्ट त्यसरी नै सर तल गएको छ कि, यसरी यसरी तल गएको छ है। म तपाईँलाई सकभर फोटोहरू पनि पठाइदिन्छु है त त्यहाँको टेरेनको।
हुन्छ।
अनि त्यसपछि यता पनि त्यही हो, यताको एरियामा पनि त्यही तरकारीहरू बोट बिरुवाहरू लगाउने, अब तिनीहरू नै स्टलहरू बनाएको हो होइन। यहाँ पनि घाँस सास राखिदिए हुन्छ यतापट्टिको पार्टमा पनि। अनि यो हाम्रो अब त्यसपछि यहाँनिर यो चाहिँ हाम्रो रिसर्च सेन्टर भनेर हो है।
हजुर।
अब यो रिसर्च सेन्टर भनेको चाहिँ अब यिनीहरूले अथवा research centre plus agriculture lab दुइटै राखिदिनुहुन्छ यसमा, रिसर्च सेन्टर एग्रिकल्चर ल्याब भनेर राखिदिए हुन्छ है।
हजुर।
यसमा चाहिँ अब एक्सपेरिमेन्टहरू गर्ने, तिनीहरूले यहाँको क्रप्सहरूको अब बिउ सिडहरू केही तिनीहरूले ल्याबको काम गर्नु पर्यो भनेपछि चाहिँ यो ठाउँलाई युज गर्दै भयो।
हजुर।
अनि त्यसपछि यतातिर पनि भइहाल्यो है, त्यति कुरा यो यतातिर भयो। अब त्यसपछि यो एउटा चाहिँ हाम्रो टिचर क्वार्टर हो, यो चाहिँ टिचर्स क्वार्टर भनेर लेख्नु होला।
हजुर।
यताको चाहिँ यो गर्ल्स होस्टेल, यो गर्ल्स होस्टेल भयो, यताको चाहिँ टिचर्स क्वार्टर है त। अब यो कलरहरू चाहिँ अलिअलि तपाईँले इम्प्रुभ गरेर लगाउँदा हुन्छ, राम्रो देखिने गरी।
हजुर।
यो त व्हाइट राखिदिए होइन, व्हाइटै राखिदिने हुन्छ, फरक पर्दैन।
हजुर।
यस्तो यस्तो कलर राख्दैन, फेरि अरू झिलिमिली कलर त बिल्डिङको जस्तो यो स्कुलहरूमा चाहिँ राख्दैनन्। हजुरले त पढ्नु भएको होला है त्यस्तो कुराहरू त, कलर कोडको कुराहरू।
हजुर। हजुर।
यता क्यान्टिनमा यस्तो राख्ने।
हजुर।
अब स्कुल यो चाहिँ हाम्रो क्यान्टिन हो यतापट्टिको राइट साइडतिरको। अनि यो चाहिँ अडिटोरियम हल हो कि यो यतापट्टिको, यो चाहिँ यो राइट, यो चाहिँ अडिटोरियम हल भयो।
हजुर। हजुर।
अनि यहाँनिर क्यान्टिन। अब यहाँ स्कुलको केही कार्यक्रमहरू गर्नु पर्यो, गोष्ठीहरू चलाउनु पर्यो भनेपछि यो अडिटोरियम हल युज हुने भयो। अनि त्यसपछि यो चाहिँ क्यान्टिन भयो है त,
हजुर।
यो क्यान्टिन भयो। त्यसपछि अब यो बुझ्नुभयो नि, यताको चाहिँ गर्ल्स होस्टेल, यताको चाहिँ यो टिचर्स क्वार्टर भयो है।
हजुर। हजुर।
अनि त्यसपछि यहाँबाट अब यसरी टक्क यो चाहिँ पढ्ने अब यहाँनिर स्कुल विद्यार्थीहरूले अब यसो पढ्नुको लागि बनाएको घरहरू भयो यिनीलाई। अब होस्टेल बस्ने भएपछि यहाँ गएर यिनीहरूले पढ्न सक्यो कि यो चाहिँ के भन्छ यस्तोलाई, पढ्ने ठाउँलाई स्टडी हट भनेर भन्दा नि भयो होइन।
हजुर।
जस यिनीहरू भयो।
हजुर।
अनि त्यसपछि यहाँनिर चाहिँ हामीले सानो यो लाइब्रेरी चाहिँ प्रपोज गर्दै है। यो लाइब्रेरी भनेर लेखिदिनु होला यसलाई चाहिँ।
हजुर। हजुर।
अनि त्यसपछि यो चाहिँ हाम्रो म्युजियम भयो माथिको चाहिँ,
ए।
यहाँ चाहिँ म्युजियम भयो। अब म्युजियमको वरिपरि यसो फुलहरू है, गार्डनिङहरू त्यस्तो त्यस्तो पनि गरिदिनु होला नि त, यतातिर फुलहरू राखेर अलि यस त्यो लुक्स त्यो भाइब आउने गरी, म्युजियमको भाइब आउने गरी त्यो राखिदिनु होला। अलि बोट बिरुवा सानो सानो बोटहरू त्यो पाहाडतिर हुन्छन् नि सानो सानो सल्लाहको जस्तो बोटहरू, त्यो पात निस्केको के भन्छ तिनीहरूलाई,
हजुर। खोइ थाहा नै छैन।
त्यो के भन्थ्यो, धुपीको भने कि धुपी जस्तो यस्तै हुन्थ्यो त्यो होस् धुपी सल्लाह त्यो।
धुप्पी सल्लाह। हजुर।
तर त्यो बोट चाहिँ ठुलो हुँदैन कि फेरि हाम्रो मान्छेको हाइटभन्दा सानै हाइट, मान्छेको हाइट जत्रो जत्रै हुन्छ होइन, त्यसको पातहरू सानो सानो खालको हुन्छ। त्यो चाहिँ उसमा पाउँछ लुमिनमा, तपाईँले ट्रीमा हेर्नुभयो भने चाहिँ झुप्पा झुप्पा परेको हुन्छ, झुप्पो झुप्पो परेको सानो सानो खालको हुन्छ, जस्तै राम्रो देखिन्छ कि त्यसले सराउन्डिङ इफेक्ट चाहिँ राम्रो दिन्छ भनौँ न, त्यो हिसाबले त्यो राखिदिनु होला।
हजुर। हजुर।
अथवा तपाईँले राम्रो लागेको कुनै अर्को अरू राम्रो देखिने पाहाडतिर पाइने खालको त्यस्तो त्यो राखिदिनुहुन्छ।
हजुर।
अनि त्यसपछि यता आइसकेपछि यतातिरको
कुन ठाउँमा बनिरहेको प्रोजेक्ट हो यो?
यो डडेलधुरामा,
ए हजुर।
अनि त्यसपछि यताबाट यसरी अब हामी माथि आयौँ है, यसरी माथि आयौँ। अनि माथि आइसकेपछि यो चाहिँ हाम्रो मन्दिर, मन्दिर जानलाई यताबाट देखाइने हुन्छ तपाईँले है, अथवा यताबाट गएर यसरी माथि उक्लेको देखाइ नि हुन्छ। यता यता बोट बिरुवाहरू लगाइदिने, झुपझाप पारिदिने, यो चाहिँ नदेखियो सल्का, यो अर्कै देखिन्छ नि त भिडियोमा देखिँदा पनि अलि अर्कै देखिन्छ नि, डाँडा जस्तो देखिँदैन। यसो रुखसुख राखिदिने, रुखसुख सर रुखसुख यताउता राखिदिएपछि यो आफै यो हटिहाल्छ, ऊ भइहाल्छ होइन।
हजुर।
अलिअलि देखिए त फरक परेन, रुखहरू राख्ने बित्तिकै तपाईँको यहाँनिर अर्कै भाइब आइहाल्छ कि, यो जोस ऊ भइहाल्छ। सकेसम्म त्यस्तोहरू गर्नु होला। अनि त्यसपछि यो चाहिँ हाम्रो टेम्पल भयो माथि, मुनि टेम्पल भइसकेपछि खासमा त यो यसरी जोडिएको हुनुपर्ने हो। यो मोडल गर्दाखेरि त्यो कन्टुरबाट उठाए कि कसरी उठाए, खासमा यो यतिसम्म चाहिँ हुनुपर्ने हो कि, यति धेरै तल त छैन, माथि नै थियो। यो त फेरि सब डुबेर यति यति हुनुपर्ने, यो धेरै गरिदिएन कि भयो, अब छोडिदिउँ। यसलाई यसरी नै मिलाइदिनु होला है। मिले ठिकै छ, मिले ठिकै छ, मिलाउन सके मिलाउनु होला, नत्र यतिकै छोडिदिनु हुन्छ कि फरक पर्दैन।
हजुर।
जस यति यति पार्टमा क्लिपमा रेन्डर गरेर अनि त्यसपछि यो गरौँला। अनि त्यसपछि यतातिर यो भनेको एडमिनिस्ट्रेसन बिल्डिङ हो है,
हजुर।
यो एडमिनिस्ट्रेसन बिल्डिङ भयो। अब यो एडमिनिस्ट्रेसन बिल्डिङलाई पनि अब अरू केही गर्नु पर्दैन, कलर पनि ठिकै छ, यस्तै हुन्छ। अब यसमा खासै त्यस्तो केही सजाउनु पर्ने पनि छैन, यसो गमलाहरू माथि राखिदिने हुन्छ भिडियोमा राम्रो देखाउनलाई। अनि यसको तलतिर छ नि यतातिर यो डिलतिर
हजुर।
यसो रुखहरू राखिदिनु होला, सानसानो रुखहरू, बोट बिरुवाहरू, फुलहरू यस्तो राखिदिनु होला होइन। अब यो जस यो इन्भाइरोमेन्टलाई कसरी सजाउनुहुन्छ तपाईँले त्यो सजाइदिनु।
हजुर।
अनि त्यसपछि यो अगाडिकै एक्जिस्टिङ ब्लक भनेर लेखिदिँदा हुन्छ। एक्जिस्टिङ यो क्लासरुम बिल्डिङ भयो, यताको पनि क्लासरुम बिल्डिङ भयो होइन।
हजुर।
अनि त्यसपछि यो टोयलेट भयो, यो चाहिँ टोयलेट। अनि त्यसपछि यतातिर यो वाटर ट्याङ्क भइहाल्यो है। अनि त्यसपछि यतातिरको यो भनेको एक्जिस्टिङ ल्याब छ क्या, यो एउटा ल्याब बनाएको छ उनीहरूले, साइन्स ल्याब भनेर हो कि के ल्याब छ, एक्जिस्टिङ ल्याब भनेर लेखिदिनु होला।
हजुर। हजुर।
त्यसपछि यतातिर चाहिँ यो मसरुम हाउसहरू भनेर लेखिदिनु होला है त। यो
हजुर।
मसरुमको लागि भयो। अब यो मसरुमहरू भयो, मसरुम ल्याबहरू भयो, यता मसरुमको लागि भनेर लेखिदिनु होला। अनि त्यसपछि यति नै हो। यो एरियामा पनि रुखहरू यताउता रोपिदिनु सक्नुहुन्छ, तल तल बाउन्ड्रीतिर सबैतिर रुख हालिदिए भयो, यता पनि रुख हालिदिए भयो होइन।
हजुर।
अनि अब मेन हब भनेको यतातिर छ। फेरि यहाँबाट सर तलतिर आउने, तलतिर आइसकेपछि यो भनेको हाम्रो मौरी पालन क्षेत्र हो कि। यहाँ पनि यसो मान्छेहरू राखिदिने, अब मौरीहरू पनि राख्न मिल्छ भने यसो उडेको जस्तो हल्का फुल्का देखाइदिने होइन, इफेक्ट देखाउन मिल्छ भने चाहिँ देखाइदिनु होला।
हजुर।
तर यता दुईतिर छ कि। अनि त्यसपछि यो बाटो भइहाल्यो। अनि यहाँ सर आएर यहाँ चाहिँ हाम्रो फिस पोन्डिङ हुन्छ खासमा, माछा पालन होइन, फिस पोन्डहरू हो दुईवटा, यो फिस पोन्ड भनेर लेखाइ उ गरिदिनु होला होइन, यो दुईवटा।
हजुर।
अनि यहाँ चाहिँ तलतिर गाई पालन भनेर उनीहरूले अब एग्रिकल्चर फार्म भनेर त्यसरी बनाउन खोजेको हो। यसलाई गाई पालन भइहाल्यो। ल यति गरेपछि यो पार्ट पनि सक्यो। त्यसपछि यहाँ पनि रुखहरू चाहिँ यता यता यसरी बोट बिरुवाहरू राखिदिए हुन्छ है त, कुनारे कुनारे यसरी बोट बिरुवाहरू राखिदिने।
हजुर।
त्यसपछि अब यहाँबाट यसरी भित्र आयौँ हामी। यो गेट हटाइदिँदा नि हुन्छ, यो गेट चाहिँदैन है त, यो गेट डिलिट गरिदिनु ल, यो गेटलाई डिलिट गरिदिनु। एउटा गेट राख्यो हुन्छ कि, कति गेट राख्नु। अनि त्यसपछि यहाँबाट यो स्कुलतिर जाने बाटो भयो है। अब हामीले स्कुल जाने, त्यसपछि स्कुल जाने बाटो चाहिँ यहीँबाट देखाइदिनु, माथिबाट नदेखाउनु, यहीँबाट, यहाँबाट टक्क उक्लिने, यहाँबाट उक्लिएर यसरी माथि जाने।
हजुर। हजुर।
अनि यो एरियाको वाक थ्रु लिइदिने, अलिअलि यसको पनि डिलतिर यतातिर फुलहरू होइन, त्यो बोट बिरुवाहरू यता यता राखिदिनु होला, यसरी फुलहरू बोट बिरुवाहरू राखेर यसरी राखिदिनु होला।
हजुर।
अनि त्यसपछि यहाँबाट अनि माथि गयो, माथि गइसकेपछि यताको स्कुल पनि देखाइदिनु। यो दुईवटा चाहिँ एक्जिस्टिङ हो है त, यो दुईवटा चाहिँ एक्जिस्टिङ भएको, यो पनि एक्जिस्टिङ नै हो, यो पहिलो पनि, यो पहिलो बिल्डिङ पनि एक्जिस्टिङ हो।
हजुर। हजुर।
त्यसपछि हामी अब यो यताको टोयलेट भयो, बाथरुम टोयलेट भनेर लेखिदिनु होइन, एक्जिस्टिङ नै छ अहिले नयाँ बनाएको। अनि यता चाहिँ यो न्यू टोयलेट भनेर यो पनि टोयलेट भयो यो।
हजुर।
अनि त्यसपछि यो धारा भइहाल्यो है। अनि त्यसपछि यतातिर यो अब यो चाहिँ अहिलेको क्लासरुम बिल्डिङ हो खासमा होइन, यो क्लासरुम बिल्डिङ। अनि यहाँनिर सर सर यता आउने, यता आइसकेपछि यिनीहरू भनेको चाहिँ प्रोपोज स्टाफ क्वार्टर भनेर लेखिदिनु है त, प्रोपोज स्टाफ रुम भनेर लेखिदिनु यो दुइटालाई, यो तिन यिनीहरूलाई proposed staff room plus library भनेर लेखिदिनु है त
हजुर।
यिनीहरूलाई। अनि त्यसपछि यो हाम्रो यसलाई चाहिँ खासमा लाइब्रेरी बनाउनु खोजेको हो यो है।
हजुर।
यसलाई पनि प्रोपोज्ड स्मार्ट लाइब्रेरी भनेर लेखिदिनु, प्रोपोज्ड स्मार्ट लाइब्रेरी भनेर यसलाई लेखिदिनु होला। यो बिल्डिङ हटाइदिउँ, यो बिल्डिङ हटाइदिनु ल, धेरै भयो।
हजुर।
यताको बिल्डिङ हटाइदिनु ल,
हुन्छ।
ल यो बिल्डिङ हटाइदिनु होला। अनि यहाँबाट यसो जाने बाटो माथि, यो माथि जाने बाटो भयो। अनि यहाँबाट यतातिर यो क्यान्टिनतिर आउने भयो होइन। अब यो क्यान्टिन अनि यताको यो चाहिँ हाम्रो अडिटोरियम भयो ल।
हजुर।
अनि एक दुईवटा यसो गाडीहरू यतातिर गएको देखाइदिने भयो, नदेखाए नि हुन्छ यसलाई, यहाँ रोडतिर गाडी नदेखाउँदा नि फरक पर्दैन है त।
हजुर।
ल देखाए नि फरक, एक दुईवटा यहाँ गाडी राखिदिनु हुन्छ, यति पार्टमा राखिदिने, एक दुईवटा गाडी राखिदिनु भयो। अनि माथितिर पनि पार्किङ बनाएको छ कि छैन, अरे पार्किङ माथितिर पार्किङ नबनाए नि भयो।
हुन्छ।
ल पार्किङ तलै राखिदिनु है त, पार्किङ यहीँ भयो,
हजुर।
यति नै हो।
अनि त्यो एउटा कुरा सोध्नु थियो, त्यो यो जुन कन्टुरहरू काटेको जस्तो छ नि, त्यो पार्टमा रिटेनिङ वाल जस्तो टेक्स्चर लाउने हो कि ग्रिन टेक्स्चर नै लाउँदा हुन्छ?
हो यो यहाँ
हजुर।
यहाँ चाहिँ त्यही रिटेनिङ वालकै टेक्स्चर हालिदिनु यो पार्टमा चाहिँ। अरू पार्ट भनेको यो पार्ट है।
हजुर।
यहाँ पनि रिटेनिङ वाल हालिदिँदा फरक परेन है त। यता यता रिटेनिङ वाल हालिदिनु।
त्यस्तो कटवाला पोर्सनमा चाहिँ स्टोन टेक्स्चर हाल्दा हुन्छ होला है रिटेनिङ वालको लागि।
हो, यहाँ चाहिँ राखिदिनु। अनि यहाँ माथि पनि त्यही हो, माथि पनि यस्तै रिटेनिङ वालहरू राखिदिनु होइन यो पार्टमा पनि। अनि यो लाइब्रेरीहरूको यहाँ यहाँ नराखिने हुन्छ है। अब यहाँ अनि त्यसपछि यता पनि राखिदिनु फरक पर्दैन, यता पनि राखिदिनु न, वालकै राखिदिए भयो।
हजुर।
यहाँ पनि राखिदिनु।
हजुर।
अनि यता पनि तल पनि यो वालभन्दा यो चाहिँ हाम्रो बार हो है, माथिको चाहिँ
हजुर।
यो बार हो, तलको चाहिँ रिटेनिङ वाल हो। रोडभन्दा माथि रिटेनिङ वाल, रिटेनिङ वालभन्दा माथि बार।
हजुर।
यता पनि सेम। अनि अरू के छ त, यति नै हो है।
अनि यो यत्रो धेरै बिल्डिङहरू एउटा एउटा देखाउँदा क्लिप धेरै नै हुन्छ होला, अनि भिडियो टाइम पनि धेरै हुन्छ जस्तो लागिरहेछ। धेरै ठुलो भिडियो बन्छ होला यस्तो त।
भिडियो टाइम यसो गर्नु न, दुई तिनवटा क्लिप बनाउनु, एउटैमा रेन्डर नगर्नु कि सबैलाई।
हजुर। हजुर।
अनि दुई तिनवटा क्लिप बनाइसके जस्तो मैले भने नि यहाँदेखि यति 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 गर्दै यहाँसम्म एउटा क्लिप रेन्डर गर्नु, अनि अर्को क्लिप अर्को रेन्डर गर्नु। पछि फोटोसप त चलाउनुहुन्छ होला नि, त्यहीबाट दुइटालाई मर्ज गरिदियो भइहाल्यो नि, त्यहीबाट दुइटालाई मर्ज गरेर बनाउँदा भयो होइन त।
हजुर।
म्याक्सिमम् भयो कति, 5 मिनट होला, 4-5 मिनट
रेन्डर टाइम।
प्ले टाइम दुइटैको सबै मिनट 5-6 मिनट हो।
भिडियोको लेन्थ। भिडियोको लेन्थ।
बनाउनु।
हजुर, हुन्छ।
अब कति मिनटको हुन्छ त्यही अनुसारले जस अब डिटेल देखिनु पऱ्यो धेरै, अब धेरै लामो समयसम्म देखाइराख्नु परेन, अलि जस स्मुथली सबैलाई आउने गरी सबै कभर हुने गरी एउटा जस दिम बनोस् कि स्कुलको। सुरुमा तपाईँले यहाँ गेटबाट यसरी यहाँबाट यसरी गरेर प्ले ग्राउन्डसम्म एउटा देखाएर अनि परबाट त्यसरी गर्दा नि भयो, भिडियो त्यसरी बनाउँदै ल्याउँदा नि भयो है।
हजुर।
अनि अर्को भनेको यो स्कुलको इन्भाइरोमेन्ट देखाउने गरी यहाँबाट स्टार्ट गरेर एउटा यहाँदेखि सरी आउने यो भयो, अनि यहाँ यतातिर बच्चाहरू खेलिरहेको त्यस्तो देखाउने र यहाँबाट स्कुलको इन्भाइरोमेन्टदेखि लिएर यसो क्यान्टिनदेखि अडिटोरियमसम्मको एउटा बनाउने, यतिको एउटा क्लिप हुन्छ होला है।
हजुर। हुन्छ।
भनेको दुई तिनवटा होला यहाँ क्लिप बनाउँदाखेरि त तपाईँले यहाँदेखि इन्ट्रान्स भएर स्टेसनरीदेखि यो मञ्चसम्म देखाउँदाखेरिको एउटा क्लिप, अनि त्यहाँबाट यो प्ले ग्राउन्ड मात्रै देखाएको एउटा क्लिप होइन।
हजुर। हजुर।
अनि त्यसपछि यहाँबाट स्कुल अनि यहाँ यो स्कुल, यता टोयलेटहरू यो, अनि यति देखाउँदाखेरि अब दुईवटा क्लिप यो प्लस यति गराउँदाखेरि तपाईँको एउटा क्लिप बन्छ। अनि यतातिरको देखाउँदाखेरि यहाँबाट यति पुरै देखाउँदाखेरि एउटा क्लिप बन्छ होइन। अनि त्यसपछि यहाँबाट सर सर जाने, अब सर गएर यता माथि गएको देखाउने, माथि गएको देखाएर त्यसपछि यो उतातिरको देखाएको के अरे यता होस्टेलहरू छ, टिचर क्वार्टरहरू छ, अब यतातिर गएको एउटा क्लिप हुन्छ।
हजुर।
त्यसपछि यता बोइज होस्टेलबाट यसरी माथि गएर यो सराउन्डिङ देखाएको एउटा क्लिप, अनि त्यसपछि पछाडिको यहाँदेखि यो प्रोडक्ट सप्लाईतिर गएको एउटा क्लिप, अनि प्रोडक्ट सप्लाईबाट भनौँ न तलतिरको यो बिल्ड यो देखाएको यताको नर्सरी रुमहरू भयो, सिड क्रप्सको यो देखाएको एउटा बन्छ। अनि त्यसपछि यसरी लगभग 10-12वटा क्लिप बन्छ होला, एक एक मिनटको 8-10 मिनटको हुन्छ होला है।
हजुर, लामै हुन्छ जस्तो छ।
6 मिनट ल, 6-7 मिनट, 7-8,
ठुलै प्रोजेक्ट रहेछ नि। मैले त त्यो सानो बिल्डिङ होला सोचिरहेको थिएँ, स्कुलको बिल्डिङ होला सोचिरहेको थिएँ, 2-3 दिनमा हुन्छ भनेको, अलि टाइम लाग्न सक्छ।
2-3 दिनभन्दा बढी लाग्ला, लाग्दैन, गर्दै जानु न, लाग्दैन 2-3 दिनभन्दा बढी त कति लाग्छ र? तपाईँले रुखसुख राख्नु यताउता फटाफट राखिहाल्नुहुन्छ होइन,
हजुर।
सबै फटा ड्याम ड्याम राख्नु।
ल्युमेनमा अलिक स्लो हुन्छ कि, फाइल लोड गर्दै स्लो हुन्छ, अनि एउटा एउटा रुख राख्दा पनि टाइम नै लाग्छ।
ल्यापटप कतिको फास्ट छ भन्ने कुरा हो है, हुन त स्लो भएपछि स्लो लाग्छ फेरि।
हजुर।
हुन्छ, गर्नु न, गर्दै जानु, अब कति टाइम लाग्छ हेर्नु न, भोलि पर्सिसम्म। बरु रेन्डर गर्नु कुन लुमेन चाहिँ कुन चलाउनुहुन्छ?
ल्युमेन 10।
लुमेन 10 चलाउनुहुन्छ भनेपछि जस पहिला रेडी गर्नु, अनि त्यसपछि टाइम त लाग्दैन होला, लाग्नुपर्ने जति टाइम त मलाई नि अब यो गर्थेँ होला, त्यही हो, मलाई नि एक दुई दिन टाइम लाग्छ। मैले फेरि अरू काम पनि गर्नु छ कि एउटा यहाँ अर्को प्रोजेक्ट गर्दै थियौँ, त्यही भएर अब सबै भ्याइँदैन भ्याइँदैन आफैले अर्को, त्यही भएर यसो अब सधैँ काम गर्ने गरी मान्छे हेरौँ भनेको।
हजुर।
अब अर्को आर्किटेक्ट सर पनि हुनुहुन्थ्यो, आर्किटेक्ट सरले चाहिँ ठ्याक्कै हाम्रो बाहिर जानुभयो कि अस्ति नै मैले भनेको थिएँ होला है तपाईँलाई।
हजुर।
त्यसपछि आर्किटेक्टलाई पनि अहिले राख्ने भनेको कोही खासै त्यस्तो जानेको मान्छे चाहिँ आउनु लागेन कि। अब चाहिँ आउँछ होला, पास आउट हुने बित्तिकै त लगभग तपाईँहरूको सबैको थेसिस हुँदैछ है।
हजुर। हजुर।
अब त्यही भएर त्यसपछि चाहिँ दुई तिनजनाहरूले आउँछौँ भन्दै थेसिस सकाएर अब जस अब अहिले चाहिँ एक दुई महिना चाहिँ अब यसरी नै गरौँ न, कसैसँग कोअर्डिनेसन गरेर गरौँ, बरु टाइममा पनि गरिदिनुहुन्छ फेरि भनेर त्यो कोअर्डिनेसन गर्नु खोजेँ अब मैले त तपाईँसँग लङ टर्मसम्म भनौँ न।
हजुर।
अब तपाईँ पनि पास आउट भइसकेपछि त प्रोफेसनल फिल्डमा कि बाहिर जाने सोच हो?
हजुर, खै मास्टर्स गर्ने सोच छ यसपछि।
त्यही त, सब आर्किटेक्टहरू बाहिरै जाने रहेछन् है।
हजुर। अनि यो त ठुलै प्रोजेक्ट रहेछ, 5,000ले हुन्छ?
हुन्छ, रेन्डर पो गर्नुपर्ने हो। अब एकजना अर्को लिनु भनेको थियो भन्न त होइन, गरिदिन्छु भनेर।
हजुर, त्यति बेला प्रोजेक्ट नै यत्रो स्केलको हो भन्ने नै थाहा थिएन, अनि यो धेरै नै ठुलै रहेछ त अनि।
धेरै स्कुल छ र त्यत्रो भिडियो बनाउने त मात्रै त हो नि स्कुलको।
ठुलै छ नि।
एकैछिन ल। हेलो करुण भाइ। नमस्ते। हजुर भन्नु त धेरै लाग्यो काम चाहिँ?
हजुर, धेरै छ नि काम त।
खासै धेरै त्यति धेरै त छैन, जस तपाईँलाई अलि एक दिन चाहिँ लाग्छ होला यो ऊ बनाउनलाई, इन्भाइरोमेन्ट बनाउन। अनि अब रुखहरू च्यापचुप राख्ने त हो नि, त्यहाँबाट इम्पोर्ट गर्दै।
हजुर, क्लिपहरू रेन्डर हुन नि टाइम नै लाउँछ अब हाई क्वालिटीमा गर्दाखेरि।
रुख
अनि यत्रो उसको 5 मिनट जत्रो भिडियो बनाउन त टाइमै लाग्छ।
ल क्लिपहरू कुनै कुनै हामी पनि रेन्डर हाल्नुला नि, हेल्प गरौँला नि त, के छ र होइन। बनाउनु अब जस राम्रो बनाउनु, तपाईँ टाइम दिनु, अब त्यसमा अझ हेर्नु सके म हेरौँला नि त, के छ र है, कुरा गरेर।
त्यो त हेर्नै पर्ने हुन्छ। त्यसरी यत्रो स्केलको प्रोजेक्ट त्यतिमा त हुँदैन नि।
ल त्यही त, अब रेन्डरको काम मात्रै हो, डिजाइन गरे भयो हो है, रेन्डर गरेको हो।
हजुर।
यो हाम्रो नि सब कन्ट्याक्टै काम हो कि, डाइरेक्ट हामीले नै गरेको भए एउटा हुन्थ्यो होइन।
हजुर।
यो हामीले नि सब कन्ट्याक्टको काम हो, त्यही भएर अब यसलाई फाइनल गरौँ भन्ने हो। के छ अब भन्नु तपाईँ होइन, कति अब भोलि भन्नाले भोलि तपाईँले अब लाग्यो भनेपछि त सकिहालिन्छ नि 1-2 घन्टामा त। यो रुखहरू राख्ने त हो नि, लुमेनबाटै राखे हुन्छ, लुमेनमा इम्पोर्ट गरिसकेपछि त त्यहाँ त फास्टै हुन्छ काम त, त्यस्तो टाइम त लाग्नु नपर्ने काम गरिरहेको मान्छेलाई त। काम नगरेको भए चाहिँ लाग्छ, फेरि काम नगरेको मान्छेलाई आफैले यताउता अब त मिलाउनु सकिएन भनेपछि फेरि टाइम लाग्छ होइन, गरेको मान्छेलाई त नाम लाग्नु पर्ने हो।
काम त गरिराखेकै हो काम त। यो यत्रो यत्रो ठुलो चाहिँ गरेको थिएन, त्यही भएर धेरै नै ठुलो छ जस्तो लागिरहेको छ यो प्रोजेक्ट चाहिँ।
ए रुखहरू यत्रो ठुलो भन्नाले के हो र यसमा, एउटै त हो नि, घरहरू मात्रै रेन्डर गर्नुहुन्थ्यो क्या हो? त्यो अस्ति देखाउनु भएको त ठुलै थियो त।
होइन, अँ त्यो पनि ठुलै थियो। अलि ऊ चाहिँ मिलेन, कुरा चाहिँ मिल्दैन जस्तो छ 5,000मा चाहिँ।
हो र?
हजुर। मैले अलि ठिक्क ठिक्क साइजकै स्केल प्रोजेक्ट होला सोचिरहेको थिएँ।
के छ अनि कतिमा गर्न सकिन्छ त? प्रोजेक्ट त अब यो सानै हो हेर्दाखेरि त, अब त्यो जस भिडियो मात्रै बनाउनु पर्ने त यसरी सर सर गएको हेरेको देखाउने त हो होइन। त्यस्तो त्यो त्यति डिटेलमा त अब देखाउनु गर्नु पर्ने नि खासै केही छैन। रुखहरू राख्ने अनि यसरी वाक थ्रु बनाइदिने होइन। अब चलाइरहेको मान्छेलाई चाहिँ कति पो टाइम लाग्छ र यो गर्नलाई। यसरी यहाँसम्म देखाइदिने अनि यहाँबाट फेरि सर ल्याउने, अनि सर ल्याएर यसरी माथि लैजाने, माथि लगिसकेपछि यसरी यहाँको इन्भाइरोमेन्ट देखाइदिने होइन। यो वाक थ्रुमा यताको इन्भाइरोमेन्ट देखाइदिने। म्याक्सिमम् भयो 4-5 मिनटको भिडियो हुन्छ होला, 5-6 मिनटको, धेरै त हुँदैन। अनि यसरी घुमाउने, यताको देखाइदिने, यो एरिया भयो, अनि यहाँबाट सर यतातिर गएको देखाउने होइन।
हजुर। कतिसम्म मिलाउनुहुन्छ त हजुर?
ट्राई गर्नु नि, ट्राई गर्नु, अरूमा नि मिलाउँला नि, के छ र, यही प्रोजेक्ट भन्ने होइन नि त।
हजुर।
राम्रो गर्नु, राम्रो गरेपछि अब मैले यता भन्नु मिलिहाल्छ होइन।
होइन। होइन त्यसरी। हजुर। ए यो ठुलो प्रोजेक्टमा अलि त्यो मिल्दै मिल्दैन जस्तो लाग्यो कि हजुरले भनेको र।
ठुलो भन्दा पनि अब तपाईँ काम गर्नु न, कति दिनमा भ्याउनुहुन्छ अब त्यो अनुसारले गर्नु नि त काम।
भन्नु न हजुरले कतिसम्म दिनुहुन्छ अनि सोचौँ न।
भनेपछि गर्नु मन लागेन।
5,000मा चाहिँ अलि त्यस्तै भयो मन।
धेरै टाइम लाग्दैन। ल तपाईँ गर्नु, बनाउनु टाइम लाग्यो अनि गर्नु नि त। भोलिसम्म तपाईँ बनाउँदै जानु होइन। यसलाई तपाईँलाई टाइम धेरै लाग्ने जस्तो छ ऊ छ भन्ने चाहिँ, अनि त्यसपछि म एकचोटि हेरेर अनि यता पनि कुरा गरेर तपाईँलाई भन्छु नि त। तपाईँ गर्नु पहिला, अहिले नगरिँदाखेरि धेरै लागे जस्तो छ होइन।
हजुर।
त्यस्तो भेराइटी नै केही राख्नु पर्दैन यसमा। तपाईँले रुखहरू यताउता गर्दै जानु।
हजुर।
भोलि, ल भोलि साँझसम्म गर्नु होइन। भोलि साँझसम्म तपाईँले कति भ्याउनुहुन्छ त्यो अनुसारले, अनि त्यसपछि म हेरेर तपाईँले कति दिनमा भ्याउनुहुन्छ अनि त्यो अनुसारले म तपाईँलाई भन्छु नि त भोलि साँझ।
हजुर।
के गर्नु त अब, अरू अरू के गर्नु सकिन्छ, धेरै धेरै त छैन काम त्यो लागे भने जस्तो। यसो सर राख्ने हो, बोट बिरुवाहरू फटाफट डाइनिङ गर्ने त भने केही छैन जस्तो लाग्छ मलाई चाहिँ। मैले गरिरहेको भएर चाहिँ केही छैन जस्तो लाग्यो हो होइन।
हजुर।
अब अलि जस 2 दिन त टाइम लाग्छ, मैले नि गर्नु पऱ्यो भने चाहिँ 1.5देखि 2 दिन लाग्छ। अब एउटा एक दुईवटा क्लिप म भोलि बनाइसक्थेँ, अनि दुई तिनवटा क्लिप बनाइसकेपछि भोलि राति रेन्डरमा राखिदिन्थेँ, अनि फेरि पर्सिको इन्भाइरोमेन्टको लागि जति बनाउनु पर्छ त्यति बनाएर अनि त्यसपछि पनि रेन्डरमा राखिदिन्थेँ कि। अब तपाईँले कसरी गर्नुहुन्छ होइन, जस्तो मैले यतिको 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 स्पेस चाहिँ अब त्यो टाइम त आफूले म्यानेज गर्ने हेर्नु, अब सबै बनाउँछौँ अनि लास्टमा रेन्डर गर्छौँ भनेपछि फाइल पनि हेभी हुँदै जान्छ लुमेनमा पनि, अनि टाइम पनि उति नै लाग्छ होइन।
हजुर।
अब तपाईँले गर्दाखेरि जस्तो यतितिरको पार्टको लागि एकचोटि गर्ने, अनि त्यसपछि त्यसलाई रेन्डर हानिदिने, अनि यताको पार्टको लागि एकचोटि गर्ने, अनि त्यसपछि त्यसलाई रेन्डर हानिदिने।
हजुर।
त्यो गर्नुभयो भने चाहिँ मिलाएर भनौँ न, जस्तो यहाँबाट हेर्दाखेरि उताको पार्ट पनि देखिन्छ भने चाहिँ एउटा यहाँबाट हामी जान्छौँ नि त, यसरी यसरी जाँदाखेरि एउटा सिनमा चाहिँ हामीले कहाँसम्मको ल्याउने त त्यहाँसम्मको बनाउने पहिला, अनि त्यहाँसम्मको बनाएर त्यसलाई चाहिँ रेन्डर हानिदिने, अनि त्यसपछि यताबाट बनाउँदाखेरि चाहिँ यताबाट हामीले भ्यू लिँदाखेरि चाहिँ कतिसम्मको लिने त त्यतिको लिने, त्यसको रेन्डर हानिदिने, अनि सबै पछि लास्टमा त सबै हाम्रो सबै फाइल पनि आउँछ।
हजुर।
अनि ओभरअलमा जो हामीले माथिबाट सरी टपबाट देखाउँछौँ त्यसको लागि चाहिँ लास्टमा एउटा क्लिप बनाएर रेन्डर हानिदिने, अनि त्यसपछि पछि त हामीले उसबाट फोटोसपबाट भिडियोबाट मिलाइहाल्छौँ नि त्यो त, होइन त। ल भोलिसम्म गर्नु न, अलिक मिहिनेत नै गर्नु, अब तपाईँको पनि कन्ट्रिब्युसन होस् केही, अनि हाम्रो पनि कन्ट्रिब्युसन हुन्छ।
हजुर, हो। हुन्छ त्यो त।
ल गर्दै जाऊँ, तपाईँ टेन्सन नलिनु, पैसाको टेन्सन नलिनु, काम चाहिँ राम्रो गर्नु नि त।
हजुर, त्यो मिलाउनै पर्ने हुन्छ है।
यो फाइभ बेसिक भयो, म अझ फाइभ अझ एड गरौँला नि त, के भयो, राम्रो काम गर्नु, काम चाहिँ राम्रो हुनु पऱ्यो, त्यही हो। अब सधैँ गरौँ न मिलेर, के छ र, होइन त।
हजुर, त्यति त मिनिमम त्यति त हुनैपर्छ।
ल म मिलाउँछु, तपाईँ काम पैसाको टेन्सन नलिनु, काम चाहिँ राम्रो गर्नु नि त, म अरू अरू प्रोजेक्टहरू पनि दिइहाल्छु नि, किन टेन्सन लिनुहुन्छ कि तपाईँ?
हुन्छ, म गर्छु। हजुर।
पैसा ठुलो कुरा होइन कि, काम चाहिँ हुनु पऱ्यो, मेरो भनाइ त्यति हो। काम राम्रो गरिदिनु अनि पैसा टेन्सन भएन। ल तपाईँले सोचे अनुसार नै हुन्छ कि।
हजुर।
अहिले 10,000 कमाउनुहुन्छ, पछि 15,000, अर्को प्रोजेक्टमा 10-15 हजारको हुन्छ, यसरी नै काम दिँदै गएपछि त राम्रो भइहाल्छ, ओभरअलमा त राम्रै हुन्छ त। ओभरअलमा टाइम दिएको भनौँ न,
हजुर।
काम चाहिँ हुनु पऱ्यो, काम हाम्रो आइरहेको हुन्छ, म तपाईँलाई काम दिइरहेको छु, तपाईँले एकदम राम्रो तरिकाले गरिदिनु होइन।
हुन्छ। हजुर।
पैसाको त टेन्सन भएन, पैसा पनि हो हुन त, तर जस पैसाको टेन्सन हुँदैन कि।
हजुर।
ल गर्नु है त, त्यसो भए राम्ररी मिलाएर चट्ट पारेर होइन। अनि के कुरा अब ऊ भयो, केही सोध्नु होला, केही त्यस्तो कन्फ्युज भएर चाहिँ मेसेज गर्दा नि हुन्छ, म स्कुलको नामहरू चाहिँ लेखेर पठाइदिन्छु है त।
हस्। हुन्छ।
ल have a nice day, आजैदेखि स्टार्ट गर्नु है त सकेसम्म आजैदेखि।
यो गेटमा चाहिँ
गेटमा चाहिँ श्री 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 बाल कल्याण सेकेन्ड्री स्कुल भनेर म तपाईँलाई लेखिदिन्छु है त।
के नाम लेख्ने भन्नुभएको थियो? हजुर, हुन्छ।
श्री बाल कल्याण सेकेन्ड्री सेकेन्ड SCCONDARY हुन्छ होइन,
हजुर।
यो लेख्ने। अनि तल एड्रेस भनेको मेरो S1 Dodeldhura, address यो लेखिदिने भइहाल्यो है, यति लेख्दा भयो।
हुन्छ।
अब त्यो कम्पोनेन्टहरू पनि टक्क टक्क अब त्यसरी नै पछि भिडियो तपाईँले एनिमेसन बनाइसकेपछि रेन्डर गरिसकेपछि पछि बनाउनुहुन्छ होइन, त्यहाँ लेख्दाखेरि लेख्नुपर्ने कुराहरू
हजुर, हुन्छ। हुन्छ।
भनेपछि त्यही गरौँ है त। त्यसो भए ल आजदेखि स्टार्ट गर्नु, सकेसम्म चाँडो सकाउनु होइन।
हस्। हजुर, हुन्छ।
अनि रे तपाईँको कहिले सकिने रे?